अनमोलको जोडी भएको हेर्न
एकदम एकदम भविष्यमा भयो भने त्यो फिल्म पनि हेर्नेछु म।
कला देख्नु सक्यो, मान्छेहरूले मन पराइदियो हो, त्यो कुरामा एकदमै भाग्यमानी मान्छ हामी सबैजनाले चाहिँ।
पैसाको मामला ब्रेक गरिसक्यो?
गरिसक्यो।
थाहा छैन हो त।
गरिसक्यो।
कसैको मुखबाट पनि ठिकै सुनिरहेको छैन, सबैजनाले बवालै छ भनिराख्नु भएको छ।
लिँदाखेरि चाहिँ 1.5 लाख लिनु भएको भन्ने कुरा एकदम भाइरल भइरहेको थियो। तपाईँको नि पारिश्रमिक बुझ्न मन लाग्यो क्या?
अहिले चाहिँ मेरो त्यति त्यति नै हो लगभग। त्यति त्यति नै हो।
कस्तो लाग्यो?
इन्जोय गर्नुभयो? Thank you.
कस्तो लाग्यो? दिल धड्क्यो, गाला चड्क्यो त।
धन्यवाद। राम्रो लाग्यो भने सबैलाई भनिदिनु होला है, सबै आफ्नो नजिकको मान्छेहरूलाई भनिदिनु होला राम्रो लाग्यो भने हजुरहरूलाई। अनि इन्जोय गर्नुभयो होला हजुरहरूले। यो अब हुँदैन हाम्रो ए
ए एकदम एकदमै राम्रो है। समाको लागि पनि आएको थिएँ म चाहिँ, I know her. So तर सबैजनाको एकदमै राम्रो, 100% एकदमै मन पऱ्यो फिल्म चाहिँ। हजुर हजुर, एकदमै राम्रो होइन, एकदमै बिग पोसिबिलिटिज हाम्रो सबैजना एक्टर्सको, नयाँ एक्टर सबैजना उहाँहरूको लागि चाहिँ एकदमै राम्रो पोसिबिलिटिज छ नेपाली फिल्म इन्डस्ट्रीमा। So wish them all the best, best wishes सबैजनालाई। हजुर मैले सबै हेरेको छु, हजुर सबै हेरेको छु, बेस्ट बेस्ट एकदमै बेस्ट। अनि यङहरूलाई झन् देखाउनु भएको छ फिल्मले होइन, अनि हामीले चाहिँ रेजोनेट गर्न सक्यौँ एभ्री क्यारेक्टर। हामी यङ हुँदाखेरि सायद यस्तो हुन्थ्यो होला, हस्टेल लाइफ यस्तै हुन्थ्यो होला भनेर हामीले पनि परिकल्पना गर्न सक्यौँ। सो एकदमै खुसी लाग्यो, एकदम राम्रो। सबैको कसैको पनि कम भन्ने नै छैन, सबैको एक्टिङ एकदमै 100% राम्रो लाग्यो एकदमै। They have like really good chances है पछिको लागि पनि, बेस्ट विसेस।
हजुर म चाहिँ एकदमै खुसी छु, आज दर्शकहरूले यहाँ एकदमै धेरै माया दिनुभएको छ अनि हिजो अस्ति पनि एकदमै राम्रो प्रतिक्रिया पाएको छु। त्यो भएर चाहिँ हलमा गएर हेरिदिनुहोस्, किनभने तपाईँहरू निराश हुनुहुने छैन, सबैको राम्रो प्रतिक्रिया आएको छ, एकदमै राम्रो मुभी बनेको छ भन्न चाहन्छु। Thank you so much.
सबैलाई भनिदिन्छु है, सबैलाई।
एकदम राम्रो, एकदम राम्रो छ,
एकदम राम्रो।
उहाँको जुन रियल लाइफको क्यारेक्टर छ नि, मुभीमा पनि त्यस्तै खालको क्यारेक्टर देखेँ कि मैले त, एकदम राम्रो लाग्यो।
फिल्म हेरेर झन् ठुलो फ्यान हुनुभयो कि के हो?
पहिल्यैबाट फ्यान हो।
पहिल्यैबाट फ्यान हो। फिल्म हेरेपछि डबल हुनुभयो कि त्यति नै फ्यान हो?
डबल भन्दा नि त्यो टिकटकको भन्दा अलि बढी भनौँ न।
त्यही हो।
त्यही हो।
एकदम राम्रो लाग्यो। हजुर नमस्ते, एकदम राम्रो लाग्यो है। आगामी दिनहरूमा पनि होइन यस्तै राम्रो फिल्म ल्याउनु कुलबोईलाई धेरै धेरै धन्यवाद।
किन रुनुभयो? आर्टिस्ट देखेर हो कि आँखा रसाइरहेको रहेछ तपाईँका, फिल्म हेरेर हो कि?
छैन रोको होइन, फिल्म एकदम राम्रो लाग्यो, त्यही हो।
के सम्झेर के कुरा लिएर आयो?
सम्झेको छैन।
तपाईँहरूलाई आर्टिस्टलाई नि भेट्नुभयो?
भेटिरहेको एकदम गजब छ।
गजब छ।
अर्को होस्टेल के अरे यो 3 होइन त, 4 पनि कन्टिन्यू हुन्छ भने आशा छ है। बब्बाल बब्बाल फुल।
कुलबुवाई अनि उहाँको नाम निशा।
के भन्छ निशालाई छेउमै हुनुहुन्छ निशा।
गजब, बेस्ट बेस्ट है।
Thank you so much.
आगामी भविष्यको लागि बेस्ट अफ लक चलचित्र लाइनमा एकदम।
Thank you. चलचित्र लाइनमा। ओके, कस्तो हिरोइन बन्नु होला तपाईँ?
फर्स्ट
सिमरन पन्त भर्खर डेब्यू गर्दै हुनुहुन्छ।
आगामी सिनेमा जगतको उत्कृष्ट नायिका है, अभिनय कला अनि एकदम उहाँको एपिरेन्स त गजब भइहाल्यो।
उत्कृष्ट नायिका। अब उहाँलाई कोसँग काम गरेको हेर्न चाहनुहुन्छ तपाईँ आफै चाहिँ?
आशा गर्छु हाम्रो कुलबाई पारसजीसँग त बेस्ट केमिस्ट्री भइहाल्यो।
अब कोसँग जोडियोस् त?
भविष्यमा हाम्रो के छ, हाम्रो मैले कलाकारको नाम खासै चाहिँ याद हुँदैन।
कुन फिल्मको भनिदिनुहोस् त?
हाम्रो ए केसी छ नि एउटा अनमोलजीसँग है, उहाँसँग है, गजब हुन्छ एकदम एकदम।
अनमोलसँग। अनमोलको जोडी भएको हेर्न चाहनुहुन्छ?
भविष्यमा भयो भने त्यो फिल्म पनि हेर्नेछु मैले।
सिमरनको चाहिँ मन छ कि छैन अनमोलको जोडी हुने?
छ, मलाई त मन छ। अडियन्सले भनिसक्नुभयो भने अब त पक्कै हुनु पर्ला।
ल है, यो फर्स्ट मुभी हो उहाँको हो,
हजुर,
फर्स्ट फिल्म हो।
गजब।
गजब
उहाँको योभन्दा अगाडि के टेलिसिरियलहरू अथवा कस्तो के छ?
छैन, होस्टेलमा न्यूलाई नै डेब्यू गराउने एउटा रुल्स नै छ के।
सबै है एकदम बेस्ट। टिकटक स्टारहरू धेरै देखेँ उहाँहरू सबैलाई। हाम्रो सबभन्दा फर्स्ट हाफमा त हाम्रो पदमजीको त बबाल बबाल पदमजीको, मलाई पनि भेट्नुपर्ने छ। तपाईँ सबैलाई गुड लक, ल बेस्ट भविष्य ल।
आर्टिस्टहरूको माया लिँदा लिँदा
बसेको बसेको भए
नै
थाकेर उहाँ सुतिरहनु भएको छ के? सो के भन्नुहुन्छ उहाँलाई?
सायद सबैले कुलवालाई गर्दाखेरि मलाई इग्नोर गरे जस्तो भयो होला है, तर उहाँको गजब छ। उहाँको पनि सुरुवातमा छ नि, उहाँको सुरुवात नै उहाँबाट थियो होइन मुभीमा, होइन त?
होइन, त्यस्तो केही होइन। यस सर,
उहाँ
या
मानव छेत्री,
गजब गजब गजब, भविष्य उज्जवल छ सबैको है, गजब। म त बाहिरबाट हो, अहिले छुट्टीमा छु, अनि यहाँ नेपाली मुभी हेरेको पहिलो मुभी बेस्ट।
धन्यवाद हजुर,
यो एक्सपेक्टेसन थिएन।
अब उहाँ यसरी नै सुत्न पर्यो कि लगातार फिल्ममा लाग्नु पर्यो, के भन्नुहुन्छ?
यहाँ मैले आएर कन्टिन्यू सुत्न यसरी सुत्नु त हुनै भएन होइन, निरन्तरता चाहियो
कोसिस गर्छु।
निरन्तरता चाहियो।
एकदम है, निरन्तरता।
ओके, अब
Thank you sir.
Best of lock. उहाँको
उहाँलाई चाहिँ को नायिकासँग काम गरेको हेर्न चाहनुहुन्छ तपाईँ?
खासै मलाई यी नायिकाहरूको नामै याद हुँदैन नयाँ नयाँको होइन, त्यही भएर सिरियसली। तर
लुक्स कस्तो छ उहाँको?
मैले मेन हिरो नै उहाँ हुने सोचेको थिएँ सुरुमा हेर्दाखेरि चाहिँ, Seriously but पारसी हुनुहुँदो रहेछ, उहाँको पनि गजब छ।
Wow, thank you sir.
तपाईँको बेस्ट हजुरको पनि पहिलो हो होइन, तर
Sir first हो, सबैको फर्स्ट मुभी
उहाँ गायक हो के उहाँ त?
नै सबैको।
म। खासमा चाहिँ गीत गाउँछु दाइ, म खासमा भोइस अफ नेपालमा थिएँ पहिला, रेहान गिरी,
हजुरको नाम के अरे?
रेहान भोइस अफ नेपालमा
त्यो खाली खुट्टा आएको थियो नि
ए
तहल्का
एउटा केटा,
ए ओके अँ,
मचाउनु भएको
त्यो मै हो।
ओहो, सिङ्गिङ छोडेर कलाकारितामा यता आउनुभएछ, बेस्ट Best best.
हजुर हजुर, त्यही यतापट्टि आयो। Thank you sir,
ल यहाँ के अरे टिकटकबाट अथवा नयाँ प्लेटफर्मबाट धेरै कलाकारहरू आउनु भएको रहेछ होइन, सबैको अभिनय सबैको कला उत्कृष्ट छ, सबैको भविष्य उज्जवल छ। Best, good luck bro, good luck good luck good luck good luck good luck.
thank you sir, thank you. लु धन्यवाद।
अब लगातार लाग्नु पर्यो, अब सुत्ने कि नसुत्ने?
म त हिजो रातिदेखि मजाले सुतेको छुइनँ, त्यो रेस्पोन्सले गर्दाखेरि it's been extremely, एकदमै धेरै मान्छेहरूले मन पराएको जस्तो गरेर पुरा मेसेजहरू आएको आएको छन्। So I think they like the performance, अन्त I'm extremely happy, एकदमै भाग्यमानी ठान्छु आफूलाई है, यत्रो हेरिदिनु हुँदैछ।
अनि अभिनय best, उत्कृष्ट अभिनय, उत्कृष्ट अभिनय ल, उत्कृष्ट, गजब गजब गजब।
Thank you, thank you, thank you so much sir, thank you.
ल
ल thank you, thank you.
first हाफमा त बबाल यार सबै। मैले
पदमजीको नि भनिदिनुहोस् न, सबलाई भनिदिनुहोस्।
नै उहाँको त मैले अहिले मात्रै होइन, त्यो पहिल्यैदेखि युट्युबमा त्यो उताबाट आउनुहुन्छ नि सिक्किम गरिमा इन्टरटेनमेन्ट, पहिल्यैदेखि हेर्न क्या।
गरिमा
सिनेमामा हेर्दा चाहिँ कस्तो लाग्यो हजुरलाई?
बसै अहिले नेपालमै हो।
अँ यतै छु।
पदमजी त क्वेसन सोध्ने मान्छे हो, भाइरल भइरहेको छ तपाईँको इन्टरभ्यू होइन, आफै क्वेसन सोध्नु अब अडियन्सलाई।
नै होइन, उहाँको अभिनय त यहाँ अहिले पहिलोचोटि देखाएको होइन, धेरै पहिलेदेखि देखिरहेको हो नि त, गजब पहिलेदेखि लाग्थ्यो। म खोजेर पनि हेर्थेँ कि गरिमा इन्टरटेनमेन्टमा होइन। अब त्यसमा खारिएर आएको मान्छे कलाकारितामा अब त्यो भन्नै पर्दैन, उहाँको त अभिनयको त कुरै नगरौँ।
यही हो, यही हो।
तपाईँहरूलाई पनि बधाई छ होइन, करोडौँको फाइदा भइसकेको, कमाइसकेको फाइदा कमाइसकेको भन्ने कुराहरू आइरहेको छ होइन। आफ्नो भागमा कति पर्छ पर्सेन्टेज केही बढ्ने कुरा छ कि छैन?
के पैसाको कुरा भएको? ओ my God, त्यो उताबाट स्टार्ट गरौँ त पैसाको कुरा चाहिँ।
कताबाट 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 जाउँ, कताबाट?
होइन, त्यही अब बिजनेस राम्रो भएपछि है सबैलाई होइन, बिजनेस राम्रो भएपछि अब हाम्रो होल टिमलाई बेनिफिट हो है, हाम्रो होल इन्डस्ट्रीलाई बेनिफिट हो, आफ्नो गोजीको मात्रै कुरा होइन यो, एउटा नेपाली इन्डस्ट्रीको मुभीलाई अगाडि बढ्दैछ, नयाँ कलाकारहरू आउँदैछ भन्ने एउटा अझै राम्रो कुरा हो। सो I think पैसाभन्दा ठुलो कुरा चाहिँ हाम्रो कला देख्नु सक्यो, मान्छेहरूले मन पराइदियो हो, त्यो कुरामा एकदमै भाग्यमानी मान्छ हामी सबैजनाले चाहिँ, पैसा ठुलो कुरा होइन। कोही कोही बेला हो, कोही कोही बेला चाहिँ हो, अहिले चाहिँ होइन है।
मेन कुरा चाहिँ के भन्दाखेरि हाम्रो डिस्ट्रिब्युटर सरहरूको कुराकानी सुन्दाखेरि मुभी हलमा चाहिँ फेरि एउटा मान्छेहरू आउने वातावरण भयो, मान्छेहरूको फ्लो बढ्न थाल्यो।
यस हजुर, हो
त्यो कुराले चाहिँ सिनेमा जगत, हाम्रो नेपाली सिनेमा जगतलाई धेरै पनि अलिकति बिल्डअप पनि भयो भनेर भन्दै हुनुहुन्थ्यो।
हो हो हो,
त्यो कुरा चाहिँ हामी न्यू कमर्स, हामीहरू अहिले स्टार्ट गरेर आएको हामी केटाहरू, हामी आर्टिस्टहरू, न्यू आर्टिस्टहरूले चाहिँ गर्दाखेरि गऱ्यौँ भनेर चाहिँ अलिकति प्राउड चाहिँ छौँ, माया पनि छ हाम्रो नेपाली सिनेमाको लागि।
यस हो,
त्यही नै त हो नि, पैसा भन्दा पनि अब।
यस।
हजुर
मैले यसमै जोडेर कुलबोईजी, तपाईँको यो होस्टेल फिल्म
होस्टेल 3ले नै ब्रेक गरे जस्तो लागिरहेको थियो होइन, 1 र 2 हेर्दाखेरि। सो कति खुसी लाग्यो कुराले चाहिँ हुन्छ नि,
होस्टेल 3ले के गर्यो रे?
रेकर्ड ब्रेक गरेको छ नि पैसा
पैसाको मामलामा
ए वान पैसाको मामला ब्रेक गरिसक्यो?
बुकिङको मामलामा,
गरिसक्यो हो, गरिसक्यो, के गरिसक्यो, हामीलाई थाहै छैन है।
थाहा छैन यो त। थाहा नै छैन। होइन,
थाहा छैन।
बुकिङको हिसाबले टिकटहरू सेल भएको हिसाबले अडियन्स गएको हिसाबले
पैसाको चाहिँ अहिले
रिस्पोन्स त राम्रो छ।
ए के हो भन्दाखेरि अब पुरानो
हस्टेल 1 र 2 को चाहिँ थाहा भएन, मायावी र अर्को जुन फिल्म लागेको थियो रेशम फिल्म त्यसलाई चाहिँ ब्रेक गरेको कुरा छ।
हजुर हजुर
दुईजनाकै दुईवटा फिल्मको जोडेर यो फिल्मले चाहिँ त्योभन्दा बढी कमाएको भन्ने कुरा पनि छ होइन।
ए
के छ त अहिले चाहिँ अब हामीले यो टिमले चाहिँ हस्टेल 3ले चाहिँ नेपाली फिल्मको स्टार्सहरूलाई टक्कर दियौँ है भन्ने भइरहेछ कि छैन तपाईँहरूलाई?
टक्कर भन्दा पनि अहिले जुन पछिल्ला मुभीहरू लाग्नुभयो, पछिल्ला मुभीहरू लाग्यो होइन, पछिल्ला मुभीहरूको जनर अहिले हाम्रो होस्टेल 3को जनर सबै अलिक डिफ्रेन्ट डिफ्रेन्ट हो जस्तो लाग्छ। अनि मेन कुरा चाहिँ हामीले अडियन्सलाई क्लिक गर्न सक्यौँ होइन। अडियन्स अब न्यू कमर्सहरूले चाहिँ अलि न्यू एज खालको अडियन्सहरू तानिरहेको देखिन्छ होइन। अनि त्यसैले त्यहीमा नै खुसी छौँ हामीहरू। हाम्रो कम्पिटिसन चाहिँ त्यस्तो कसैसँग पनि त्यस्तो यति गऱ्यौँ है, हामीले गऱ्यौँ पछ्यायौँ, हामीले पन्छायौँ, यो कुरा होइन कि सबै मुभीको जनर अलग अलग थियो, त्यसैले हाम्रो चाहिँ क्लिक भयो, त्यसमा चाहिँ अडियन्सको हात हो होइन। अडियन्सलाई नै म thank you भन्न चाहन्छु सबैजनालाई, thank you so much.
Thank you.
त्यही नै हो।
पदमजी कहाँ लुकिरहनु भएको छ आज?
यता आउनु दादा, यता आउनु।
पदमजी किन लुकिरहनु भएको छ?
यहाँ छु, यहाँ
के छ अनि रेकर्ड ब्रेक हान्दै हो?
ठिक छ हजुर। अब रेकर्ड ब्रेक भन्दा नि अब मेन त अब हामी जस्तो न्यू फेसेसहरूलाई पब्लिकले यस्तो धेरै रुचाइदियो अनि त्यसमै ग्रेटफुल छौँ। अब पैसा भन्ने चिज त अब दाइहरूको पनि बिजनेस लगानी लागेको हुन्छ, सबको ड्रिमै हुन्छ यो सिनेमाले यति कमाउँ, होपफुल्ली त्यो सपना पनि दाइहरूको पनि पुरा होस्। अनि हामीलाई यति धेरै माया दिनुभएको छ, स्पेसली हाम्रो भ्युवर्स पब्लिक जुन हामीलाई युट्युबमा हेर्नुहुने र आएर चाहिँ सिनेमामा माया देखाइदिनु भएकोमा चाहिँ हामी एकदम ग्रेटफुल छौँ। साकाला बिन्दु
फिमेल्सहरू के छ त?
फर्स्ट अफ अल त thank you भन्न चाहन्छु।
ब्याग बोकेर आएको छ भनेर
मैले अघि भर्खर एउटा पोस्ट हालेको थिएँ, अप्रिसिएसन पोस्ट सबै अडियन्सको लागि होइन। धेरै धेरै धन्यवाद भन्न चाहन्छु, हाम्रो मुभीलाई यति धेरै मन पराइदिइराख्नु भएको छ। कसैको मुखबाट पनि ठिकै सुनिरहेको छैन, सबैजनाले बवालै छ भनिराख्नु भएको छ। हाम्रो लागि बिगेस्ट मोटिभेसन हो यो नै होइन। अब हामीले यति मेहनत गरेर गरेको काम चाहिँ फाइनली अडियन्सले मन पराइदिइराख्नु भएको छ भन्ने थाहा पाउँदाखेरि चाहिँ हामी एकदमै उत्साहित छौँ, अब अझै राम्रो गर्छौँ, अझै राम्रो गर्छौँ भनेर। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु सबैजनालाई।
हेनाजी के छ?
ठिक छ, पाइरहेछ।
माया पाइराखेको छ आज?
यता
धेरै धेरै धन्यवाद सबैजनालाई, एकदम माया पाइरहेको छौँ। स्पेसल्ली फ्यामिलीहरू एकदमै प्राउड हुनुहुन्छ। अनि अब हजुरहरूले जस्तो जे भन्नुभएको छ रेकर्ड ब्रेक भइरहेको कुराहरू, अब त्यसमा चाहिँ अहिले हामीले ध्यान दिएको छैनौँ, कामै देखाउनमै ध्यान छ होइन। अब जसरी अघि लगानीको कुराहरू आयो, लगानीको अब कति पर्सेन्ट पाउँछ यो त्यो भन्दा पनि यो हस्टेल 3 हेरिसकेपछि चाहिँ अरू मेकर्सहरूले चाहिँ अब हामीहरूलाई नयाँ काम दिनु नै सायद त्यो लगानी हो जस्तो लाग्छ, उठ्छ जस्तो लाग्छ होइन। So thank you so much. अझै पनि सबैजना आएर हेरिदिनु होला। अनि प्लस टिकटकमा जति पनि यो क्लिप्सहरू भाइरल भइरहेको छ यो कामहरू चाहिँ नगरिदिनु होला, किनकि हामीले धेरै मेहनत गरेका छौँ, मेकर्सहरूको प्रोड्युसरहरूको धेरै राम्रो लगानी होइन, मेहनत, यो सबै चिजहरू चाहिँ एक न एक हिसाबले खेरै गइरहेछ जस्तो फिल भइरहेछ होइन। अनि यो कुरा चाहिँ नगरिदिनु होला, हलमा आएर हेरिदिनु होला। धेरै धेरै धन्यवाद।
तपाईँको के छ त?
मलाई पनि एकदम खुसी लागिरहेको छ, एकदमै राम्रो प्रतिक्रिया पाएको छौँ। हिजो पनि एकदम राम्रो भन्नुभएको छ, आज पनि आउँदाखेरि एकदम राम्रो भन्नुभएको छ। अनि हलमा गएर हेरिदिनुहोस्, हामीलाई एकदम धेरै माया दिनुहोस्। हामी सबै नयाँ नयाँ कलाकार छौँ, हामीले एकदमै मिहिनेत गरेको छौँ। त्यो भएर चाहिँ हलमा आएर प्लिज भिजिट गरेपछि बल्ल देख्नुहुनेछ कस्तो काम छ भनेर। अनि अघि हेनाले भने जस्तै त्यो टिकटकमा हाल्ने क्लिप्सहरू चाहिँ नहालिदिनुहोस्, किनभने हामी सबैको मेहनत छ। त्यसरी हालिदिइसकेपछि हलमा आउँदाखेरि त्यो सस्पेन्स नै हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। त्यो भएर चाहिँ प्लिज क्लिप्सहरू चाहिँ नहालिदिनु भन्न चाहन्छु। Thank you so much.
विशेष गरी माया टिकटकमै पाउने भएर अब फिल्मको पनि धेरै माया टिकटकमै छ, तर त्यो माया अहिले टिकटकमा
हो
माया गरेर
बन्दै गर्दा ठिक होला होइन। मलाई अस्ति भर्खरै एउटा भिडियो चाहिँ एकदम भाइरल भइरहेको थियो तपाईँको होइन, अनमोल केसीजीको होइन। उहाँले चाहिँ हस्टेलमा सबभन्दा सुरुमा पारिश्रमिक लिँदाखेरि चाहिँ 1.5 लाख लिनु भएको भन्ने कुरा एकदम भाइरल भइरहेको थियो। तपाईँको नि पारिश्रमिक बुझ्न मन लाग्यो क्या, यो फिल्ममा चाहिँ तपाईँको पारिश्रमिक कति थियो?
पारिश्रमिक पैसा त्यस्तो खासै कुरा चाहिँ भएको छैन सरहरूसँग अझै पनि। अनि
अनमोल केसीभन्दा थोरै थियो कि धेरै थियो त्यो चाहिँ भनिदिनु न त।
अहिले चाहिँ मेरो त्यति त्यति नै हो लगभग, त्यति त्यति नै हो।
त्यति नै।
किनकि अहिले त्यो पैसा भन्दा पनि अहिले सरहरूले म माथि गरेको मेहनत छ नि, जुन सरहरूले मलाई जुन निखार्नु भएको छ त्यो कुरा चाहिँ ठुलो हो जस्तो लाग्छ।
हो,
त्यो कुनै पैसाले खरिद्न चाहिँ सक्दैन अब होइन, त्यो कुरै पैसाले खरिद्न चाहिँ सक्दैन।
सक्दैन हो।
अब एमाउन्ट मनी भन्दा पनि म चाहिँ त्यही भनौँ न, सरहरूले गरेको म माथिको मेहनत चाहिँ म एप्रिसिएट गर्छु सरहरूलाई।
सो तपाईँहरूको टिममा सबभन्दा महँगो कलाकार को हो त अहिलेको टाइममा?
त्यस्तो कुरै भएको छैन, एकअर्काले खोल्दा पनि खोल्दैन होइन, एकअर्काले भन्दा पनि भन्दैनन्।
प्रोफेसनल
प्रोफेसनल छ, अलिकति प्रोफेसनल भएको यस्तो पदम दा
प्रोफेसनल हो त सर, फोक्स टाइप्स।
होक्स टाइप। ए sorry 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 sorry.
ए sorry sorry,
म यसरी बस्दाखेरि ढाड दुख्यो भनेर हो खासमा होइन, कहिलेकाहीँ हेर्दै गर्दा हुन्छ।
ल तल हेरेर बोलिरहेको छ, कहाँ हेऱ्यो भनेर भन्ला नि फेरि।
सो अब अहिलेको टाइममा एकदम चर्चा कि त हस्टेल 3 को छ कि त राजा आउने कि नआउने कुरामा छ होइन। तपाईँहरूको धारणा चाहिँ के छ? अब हस्टेलको कुरा त भइहाल्यो होइन, राजाको कुरामा चाहिँ के छ त तपाईँहरूको धारणा?
ला मैले प्रश्नै बुझिनँ तपाईँको, के भन्नुभयो?
जस्तै राजा लिएर आउने कुरा, फर्काउने कुरा, राजा फेरि आउनुपर्छ भन्ने कुरा छ होइन, यस विषयमा चाहिँ के छ तपाईँहरूको धारणा?
मलाई नसोध्नु अरे नि त, लु
के छ
ए
पास पास पास, ढुक्कै भयो।
यस्तो हो,
भुटानको भन्नु भन।
अनि अब पोलिटिकल यो कुराहरूको बारेमा अहिले हामीलाई त्यस्तो अपडेटेड पनि छैनौँ, तर यो कुरा चाहिँ चारैतिर फैलिरहेको छ।
भुटानको
अनि मैले पहिला पनि भन्दै थिएँ, म पहिला पनि गरिरहेकै काम हो होइन। हामीले चाहिँ अब जसले देशमा राम्रो गर्छ, जसले आफ्नो राष्ट्रलाई दामी बनाउँछ उहाँलाई नै सपोर्ट गर्दै आएको हो। पहिला पहिला पहिलाको दिनहरूमा पनि म लाइभ बस्दाखेरि पनि मैले अब बिटिदिएको जस्तो लाग्छ होला होइन, धेरै गफ दिएको जस्तो लाग्छ होला, तर बालेन शाह सरलाई हामीले एकदम सपोर्ट गरेका थियौँ त्यति बेलामा। उहाँले अहिले काठमाडौँ सहरमा यहाँ मेयर भएर चाहिँ अहिले यस्तो धेरै कामहरू गरिराख्नु भएको छ। त्यही हो, राजा आए पनि, पोलिटिकल पार्टी आए पनि, जो भए पनि होइन, हाम्रो देशलाई चाहिँ राम्रो हुनु पऱ्यो। अब पार्टीगत हिसाबले झन्डा फरफराउनु भन्दा पनि हाम्रो नेपालको झन्डा फरफरायोस् सबैको हातमा, नेपाल होइन, नेपाल फरफराओस्, नेपालले जितोस्। अब जस्तै अब नेपाली खेलाडीहरूले नेपाली खेलाडीहरूले जित्दाखेरि, नेपाली टिमले जित्दाखेरि हामी एकमुष्ट भएर हुन्छौँ, हिँड्छौँ नि, एकमुष्ट हुन्छौँ, जात धर्म संस्कृति केही पनि हेर्दैनौँ होइन। त्यही तरिकाले जात धर्म र संस्कृतिहरूको त्यही तरिका नि हेर्दैनौँ, हामीहरू एकमुष्ट भएर जान्छौँ। हामी त नेपाली हौँ है, अर्को टिम अपोनेन्ट आयो भने पनि ओहो त्यससँग भिड्नुपर्छ है, हामीहरू तिनीहरूलाई कराएर पनि दबाउनुपर्छ है, हो त्यस्तो खालको भावना होस्, चारैतिर नेपालकै झन्डा फरफरियोस् है, त्यस्तो भन्न चाहन्छु म चाहिँ। Thank you.
अनि हाम्रो राजा रानी आइसक्यो, राजा रानी आइसक्यो है हिजो युट्युबमा
अब तिमीहरूको
युट्युबमा चाहिँ आइसक्यो।
चाहिँ राजा रानी
अब